उपस्थित महानुभावहरू, हामी कार्यक्रमको दौडानमै छौँ र यसबिचमा श्री ध्रुवज्योति माध्यमिक विद्यालय कालीगण्डकी वार्ड नम्बर 6 का प्रधानाध्यापक आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व हिरा बहादुर थापाज्यूलाई मैले महत्त्वपूर्ण विचारका निम्ति अब जोड्न चाहन्छु।
धन्यवाद राजेश पाण्डे भाइलाई। सम्बृद्ध समाज निर्माणमा युवाहरूको भूमिका विषयक यो अन्तरक्रिया कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिका स्थानीय सरकार प्रमुख आदरणीय दाजु खेम थापाज्यू, अन्य अतिथिगण, कृष्ण गण्डकी समाज कोरियाका पदाधिकारी मित्रहरू, सर्वप्रथम यहाँलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण एउटा वैचारिक बहस, वैचारिक कार्यक्रममा सहभागी हुन पाउँदा र यो दुई शब्द राख्ने अवसर यहाँहरूले प्रदान गर्नुभएकोमा म यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष त कृष्ण गण्डकी समाज दक्षिण कोरियालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो अन्तर्क्रियाको यो बहसको एउटा विषयवस्तु, एउटा टपिक सम्बृद समाज निर्माणमा युवाको भूमिका भन्ने छ। विश्व इतिहासलाई हेर्ने हो भने विश्वका ठुला ठुला क्रान्तिहरू, राजनीतिक क्रान्तिदेखि लिएर औद्योगिक क्रान्ति लगायतका सांस्कृतिक क्रान्तिहरूको अगुवाई युवाहरूले गरेको पाइन्छ। त्यस्तै यो युवाहरू हरेक विकास, कुनै पनि विकासको एउटा मेरु विकासलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने त्यो खालको एउटा शक्ति भएको, क्षमता भएको युवा नै मानिन्छ। यसर्थ हाम्रो देश नेपाललाई समृद्ध बनाउनको निम्ति, हाम्रो समाजलाई, हाम्रो कालीगण्डकीलाई समृद्ध बनाउनको निम्ति पनि युवाहरूको अहम भूमिका पक्कै पनि रहन्छ। तर विडम्बना हाम्रो देश एउटा विकासोन्मुख मुलुक भएको कारणले धेरै युवाहरू विदेशिन बाध्य छन्। यो विदेशको कारणले गर्दा पनि नेपाल विकासोन्मुख मुलुकमै विकास अवस्थामै रहेको तितो यथार्थ यहाँहरू समक्ष यो छर्लङ्ग छ। अहिले कोरियामा रहेर आफ्नो एउटा श्रम मार्फत यहाँहरूले केही कुरा सिकिरहनु भएको छ, यहाँहरूले केही आर्जन गरिरहनु भएको छ, केही अर्थ आर्जन गरिरहनु भएको छ। मलाई लाग्छ यहाँहरूले गर्नुभएको आर्जन जसरी जुन ढङ्गले यहाँहरूले आर्जन गर्नुभएको छ, सिप र एउटा दक्षता यहाँहरूले अर्थ आर्जन गर्नुभएको छ, त्यो नेपालमा आइसकेपछि नेपालमा यहाँहरूले त्यसलाई उपयोग गर्नुभयो भने, नेपालमा त्यो सिपको यहाँ उपयोग गर्नुभयो भने, लगानी गर्नुभयो भने मलाई लाग्छ हाम्रो समाज समृद्ध बन्नतर्फ अगाडि पक्कै पनि बढ्नेछ। कुनै पनि मुलुकमा आयात भन्दा पनि निर्यात बढी भयो भने त्यो मुलुक समृद्ध बन्छ। हाम्रो देशमा सबै आयात मात्रै भइरहेको छ, निर्यात अत्यन्तै न्यून छ। यसलाई व्यापार घाटा भनिन्छ। हामी व्यापार घाटामा त्यो खालको एउटा घाटा बेहोरिरहेका छौँ, व्यापार घाटाको एउटा मार्गको एउटा चपेटामा हामी परिरहेका छौँ। त्यसैले कुनै पनि मुलुक समृद्ध बन्नको निम्ति त्यहाँ उत्पादन हुनु जरुरी छ। आफ्नो देशमा उत्पादन भए नभएसम्म कुनै पनि मुलुक समृद्ध बन्दैन। केवल आयातित सामानले मात्रै कुनै पनि मुलुक समृद्ध भएको अहिले कुनै पनि इतिहास, कुनै पनि देशको इतिहास हामीले पाएका छैनौँ। त्यसैले आफ्नो मुलुकमा उत्पादन गर्नको निम्ति विदेशी भएका युवा शक्ति नेपालमा आइसकेपछि त्यहाँ केही आर्जन गरेर आउनुहुन्छ, त्यो नेपालको हितमा, त्यो नेपालमा उपयोग गरेर आफ्नो सिप पनि उपयोग गर्ने, त्यहाँबाट कमाएर ल्याएको केही अर्थ पनि यहाँ लगानी गरेर त्यसलाई यहाँहरूले अगाडि बढाउनु भयो भने, कुनै पनि युवाले त्यो खालको एउटा प्रक्रियालाई, त्यो खालको एउटा योजना बनायो भने मलाई लाग्छ अलिकति केही हदसम्म भए पनि आफ्नो देशलाई त्यो टेवा पुग्नेछ भन्ने मलाई लागेको छ। त्यो अवसर नेपाल सरकारले जुटाउनु पर्यो, स्थानीय तहमा स्थानीय सरकारले त्यो खालको अवसर, त्यो खालको वातावरण मिलाउनु पर्यो। पक्कै पनि हाम्रो कालीगण्डकी गाउँपालिकामा त्यो वातावरण पक्कै पनि हाम्रो सरकारले, हाम्रो स्थानीय सरकारले पक्कै पनि मिलाउनेछ। त्यसमा बृहत्तर ढङ्गले विभिन्न प्रयासहरू भइरहेको छ। यहाँ कालीगण्डकी गाउँपालिकाका सरकार प्रमुख पनि हुनुहुन्छ। आगामी दिनमा पनि अझ यसमा थप टेवा पुग्दै, थप त्यसलाई मजबुत बनाउँदै पक्कै पनि लानुहुनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु, आशा गरिरहेको छु। त्यो कार्यमा यहाँहरू पक्कै पनि लागिरहनु भएको छ, फेरि पनि लाग्नुहुनेछ। अर्को, समाज समृद्ध बनाउनको निम्ति कृषिमा आधुनिक प्रविधि मार्फत उत्पादन बढाउने यो एउटा पक्कै पनि एउटा पक्ष हुन सक्छ। हामी नेपाल एउटा कृषि प्रधान मुलुक भएको नाताले हामी आफूलाई एउटा निर्वाह हुने खालको पनि हामीले कृषि उपज उत्पादन गर्न सकिरहेका छैनौँ। यसको कारण एउटा हुनसक्छ हामी आधुनिक प्रविधि मार्फत हामी अगाडि बढ्न सकिरहेका छैनौँ। अर्को, हामीले बाहिरबाट आर्जन गरेको सिप र क्षमतालाई हामीले यहाँ लागू हामीले प्रयोग गरिरहेका छैनौँ। अर्को हुनसक्छ यहाँ त्यो खालको वातावरण नबनेको हुनसक्छ, त्यसैले यहाँको भूगोलको विकटताको कारणले पनि हुनसक्छ। यी विभिन्न कारणले गर्दाखेरि हामीले कृषिमा आधुनिकीकरण प्रविधि हामीले ल्याउन सकिरहेका छैनौँ। हाम्रो एउटा सम्भावना बोकेको, सबैभन्दा ठुलो सम्भावना बोकेको देशलाई समृद्ध बनाउनको निम्ति, समाजलाई समृद्ध बनाउनको निम्ति सबभन्दा एउटा सम्भावना बोकेको पक्ष भनेको कृषि नै हो। कृषिलाई आधुनिकीकरण गराउनु पर्छ। त्यो आधुनिकीकरण प्रविधि अगाडि बढाउनको निम्ति, आधुनिक प्रविधि भित्र्याउनको निम्ति युवाहरूको अहम भूमिका पक्कै पनि रहन्छ। एउटा युवा शक्तिले देशको एउटा राजनीतिक क्रान्तिलाई उथल पुथल गर्न सक्छ, देशको राजनीतिक क्रान्तिलाई एउटा कोल्टे फेराउन सक्छ, एउटा औद्योगिक क्रान्ति लगायतका विभिन्न सांस्कृतिक क्रान्ति लगायत विभिन्न क्रान्तिहरूलाई एउटा युवाले, एउटा युवा शक्तिले त्यो खालको एउटा अहम भूमिका निर्वाह गर्न सक्छ भने पक्कै पनि यो कृषिमा पनि त्यो खालको अहम भूमिका निर्वाह गर्न सक्छ। एउटा कृषि क्रान्ति नेपालमा आवश्यक छ। पूर्ववक्ता केही साथीहरूले यहाँ व्यक्त गरिसक्नु भएको छ, हामीले केही कुरा यहाँ विदेशमा सिकेका छौँ, त्यो हामी नेपालमा आएर हामी लागू गर्न चाहन्छौँ, त्यो नेपालमा आएर हामी उपयोग गर्न चाहन्छौँ, नेपालमा हाम्रो सिपलाई त्यहाँ जोड्न चाहन्छौँ भन्ने खालका अभिव्यक्तिहरू यहाँले प्रदान अभिव्यक्तिहरू यहाँले दिनुभएको छ। पक्कै पनि उहाँले आफ्नो देशको चिन्ता लागेर, आफ्नो समाजको चिन्ता लागेर त्यो खालको भावना व्यक्त गर्नुभएको छ। पक्कै पनि कालीगण्डकीको हकमा यहाँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ, एकजना हाम्रो वडा अध्यक्ष मित्रले पनि भनिसक्नु भएको छ, कालीगण्डकी युवाहरूलाई कसरी आफ्नै देशमा आफ्नै समाजमा यहाँ रोजगार सिर्जना गरेर आफ्नै देशमा आफ्नै मुलुकमा आफ्नै समाजमा यहाँ अगाउन सकिन्छ भन्ने तर्फ लागिरहेको छ भनेर व्यक्त गरिसक्नु भएको छ। यहाँ अध्यक्षज्यूको स्थानीय सरकार प्रमुख पनि यहाँ पक्कै पनि त्यो खालको भनाइ यहाँ आउन बाँकी नै छ। त्यसैले म के भन्न चाहन्छु भने युवा जगतले कुनै पनि समाजलाई चाह्यो भने त्यो समाजलाई समृद्ध बनाउनको निम्ति, त्यो समाजलाई कायापलट गर्नको निम्ति सक्छ। त्यो खालको योजना, त्यो खालको भिजन युवाले नै गर्छ। त्यसको निम्ति कालीगण्डकी गाउँपालिका स्थानीय सरकार लागिरहेको भन्ने मलाई लागेको छ। आजसम्म कालीगण्डकी गाउँपालिकामा जे जति विकास निर्माणका कार्यहरू भइरहेका छन्, युवा लक्षित कार्यक्रम, यहाँ विशेष त विभिन्न उत्पीडित दलित लक्षित कार्यक्रम लगायतका कार्यक्रम यहाँ भइरहेका छन्। त्यो कार्यक्रम सँगसँगै युवा लक्षित कार्यक्रम जुन खालको एउटा कार्यक्रम यहाँहरूले कालीगण्डकी गाउँपालिकाले गरेका छ, त्यो कार्यक्रममा यहाँहरू आएर जोडिनुहोस् अपील गर्न चाहन्छु। यिनै कुराहरू राख्दै म यो कार्यक्रममा जोड्ने अवसर प्रदान गर्नुभएकोमा कृष्ण समाज लक्षित हार्दिक आभार व्यक्त गर्दै, समयको पनि सायद पाबन्दी छ, यहाँ 2 घन्टामा कार्यक्रम सक्ने भन्ने मैले जानकारी प्राप्त गरेको थिएँ। यो मेरो संक्षिप्त भनाइ यहाँ राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 ध्रुवज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व हिरा बहादुर थापाज्यूलाई। उहाँ विभिन्न समयमा युवाहरूसँग जोडिएर र